आज हामीले याङगुङसासम्मको छोटो मिठो यात्रा गऱ्यौँ। मौसम अलिकति चिसो थियो, तर पनि हामीले मौसमको ख्याल नगरिकन याङगुङसासम्मको यात्रा पुरा गऱ्यौँ। त्यहाँ घुम्न गयौँ। जाँदा जाँदै हामीलाई भोक लागेर हामीले चिसो मौसममा तातो तातो यो ओदेङ भन्छ, यसलाई ओदेङ खायौँ। त्यसपछि हामी याङगुङसा घुम्नतिर लाग्यौँ। यो ठाउँ चाहिँ विशेष गरी बुद्ध धर्मसँग सम्बन्धित भएको भएर बौद्ध धर्म मान्ने व्यक्तिहरूको यहाँ निकै नै उपस्थिति बाक्लो थियो। यस ठाउँमा चाहिँ आफ्नो पितृहरूको सम्झनामा मैनबत्ती बाल्ने गर्दो रहेछन् मान्छेहरूले। अनि यहाँनिर चाहिँ मान्छेहरूले आफ्नो विसहरू मागेर यसरी यो फुलहरू झुन्डाउने अनि यस्तो टाँस्ने कामहरू गर्दो रहेछन्। एकदमै धेरै मान्छेहरूले आफ्नो विसहरू मागेको देखियो। अनि यो ठाउँमा सानो यो सिक्का फालेर विस माग्ने ठाउँ पनि रहेछ। मान्छेहरूले यहाँ सिक्का फालेर आफ्नो विसहरू पनि गरिरहेका थिए। अनि छेउैमा समुद्र छ, समुद्रमा घुम्ने मान्छेहरू पनि टन्नै थिए। ओके गाइज, बाँकी भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। फुल भिडियो मेरो युट्युब च्यानलमा आउँछ। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि मेरो युट्युब च्यानल अलरेडी तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोहरू हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला है।